दमकमा हिजो मात्रै तपाईँको चाहिँ उम्मेदवारी दर्ता थियो, त्यहाँ हेर्नु न देश बनाएको अरू थियो होइन त्यहाँ। हामी हरेक युवालाई यो देशमा बेल्चा थमाउँछौँ, गैँती थमाउँछौँ, कोदालो थमाउँछौँ, औजार थमाउँछौँ। गुलमानजीलाई पनि म भन्न चाहन्छु, तपाईँ कन्फ्युज मान्छे, तपाईँलाई थाहा छैन कता जाने। सम्मान होइन तिमी मलाई श्रमदान देऊ, श्रमदान देऊ, मेरो लागि होइन यो देश बनाउन, श्रमदान देऊ, श्रमदान देऊ। एमालेलाई कति हाल्ने, किन हाल्ने? केपी ओलीलाई प्रधानमन्त्री कति बनाउने, किन बनाउने? सदस्यको रूपमा, श्रमदाताको रूपमा यो देशको लागि म बेल्चा उठाउनेछु, यो देशको लागि म गैँती चलाउन सक्छु, यो देशको लागि म पसिना बगाउन सक्छु। सबैतिर आगो मात्रै लगाएर आगोको देश, खरानीको देश बनाएर देश बन्छ त? म तिखो बोल्छु, किन तिखो बोल्छु भन्दाखेरि विकृतिलाई चिर्नु छ, हामीले संस्कृतिको सुरुवात गर्नु छ, सत्यवादी समाजको हामीले निर्माण गर्नु छ। देशले परदेशी तिमीलाई सम्झेको बेला बाडुल्की लाग्दो हो। मञ्चमा आसीन हाम्रा अगुवा श्रमदाताज्यूहरू, मोरङ क्षेत्र नम्बर 3 का उम्मेद्वार हाम्रो अमिर मगरज्यू, झापा 5 क्षेत्र नम्बरका उम्मेद्वार हाम्रो समीर तामाङज्यू लगायत मञ्चमा यो श्रम संस्कृति पार्टी भनेको ढुङ्गा बोक्ने टिम हो, खासमा ठुलो केही होइन। त्यसो भएको कारणले केन्द्रका मलाई ठुल्ठुलो ढुङ्गा बोक्न सघाउने श्रमदाताज्यूहरू, यता तलतिर यही खालको सेतो टी सर्ट लगाएर विभिन्न खालका व्यवस्थापन र विभिन्न खालका चाहिने कार्यमा खटिराख्नुहुने स्वयंसेवक श्रमदाताज्यूहरू, यहाँका स्थानीय मैले मान्नुपर्ने आदरणीय आमा बाबा दाजुभाइ दिदी बहिनी भान्जा भान्जी र जेन्जी, विभिन्न स्थानबाट प्रतिनिधिमूलक हिसाबले चाहिँ यहाँ आउनुभएका श्रमदाताज्यूहरू, पत्रकार, सुरक्षाकर्मी र सबैजना जो जतिले हामीलाई अहिले हेरिराख्नु भएको छ, लाइभ मार्फत हेरिराख्नु भएको छ, विभिन्न मार्फत हेरिराख्नु भएको छ, यहाँहरू सबैजनालाई एकमुष्ट नमस्कार, माटो प्रेमी अभिवादन, जय माटो भन्न चाहन्छु, जय श्रमदान। कराउनु पर्छ अब बेसरी कराउने हो, किनभने नेपाली मान्छे, नेपाली जनता सोझा मान्छे, हामी नकराएर नबोलेर गर्दाखेरि देश अलिक फटारले चलाएको हो कि जस्तो लाग्छ मलाई। सो भएको कारणले आज हामी कराउनेछौँ बेसरी, तर मेरो स्वर चाहिँ अलिक सुकेको छ, धेरै कराएर मलाई। सबैभन्दा पहिला चाहिँ यहाँहरूले मलाई गर्नुभएको सम्मानप्रति म हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छु। व्यक्तिगत रूपमा चाहिँ म आफूलाई सम्मान नचाहिने मान्छे, सम्मान होइन तिमी मलाई श्रमदान देऊ, श्रमदान देऊ, मेरो लागि होइन यो देश बनाउन, श्रमदान देऊ, श्रमदान देऊ। मलाई मुर्दाबाद भन, यो देश जिन्दाबाद रहोस्, मनाथे मर्दा के नै हुन्छ र देश सधैँ बाँचिरहोस्। मलाई बेसरी गाली गर, मलाई बेसरी गाली गर, तर यो देशलाई माया गर, नेपाली भई नेपाललाई उठाउनलाई श्रम गर भन्ने मैले एउटा गीत बनाएर गाएको छु। मलाई खासमा सम्मान चाहिँदैन है, त्यो खदाहरू मैले गरौँ लाग्छ यहाँ होइन, त्यसले गर्दाखेरि खदा माला यस्तो लगाउने मान्छे होइन म। त्यसो भएको कारणले मलाई सम्मान चाहिँ मलाई चाहिँदैन, तथापि तपाईँहरूले यो सम्मान चाहिँ श्रम संस्कृतिलाई गर्नुभएको हो भन्न चाहन्छु म। त्यसो भएको कारणले सम्मानका लागि, हाम्रो श्रम संस्कृतिका सम्मानका लागि यहाँहरूले देखाउनु भएको यो उत्साह, यो सम्मानप्रति म हार्दिक धन्यवाद दिन चाहन्छु।
ठाउँको नाम नै रमाइलो छ। म पहिलोचोटि आउने मौका मैले पाएँ, साँच्चै नै रमाइलो लागिरहेको छ। म खुसी भएँ, एकदम खुसी भएँ तपाईँहरूलाई देखेर। तपाईँहरूले मलाई देखेर खुसी हुनुभयो? मैले सुनिनँ। हो, अब एउटा नेपालीले अर्को नेपालीलाई देख्दा खुसी हुनुपर्छ। अब एउटा नेपालीले अर्को नेपालीलाई देख्दा तँलाई पखै, तँलाई त त्यो पार्टीको होइन, त त्यो जातको होइन, त त्यो वर्गको होइन, तँलाई पख भन्ने होइन। एउटा नेपालीले अर्को नेपालीलाई, पूर्वको नेपालीले पश्चिमको नेपालीलाई, उत्तरको नेपालीले दक्षिणको नेपालीलाई देख्दाखेरि पनि खुसी हुनुपर्छ। म आज रमाउन आएको छु रमाइलोमा है, तपाईँहरू मसँगै रमाउने हो है। धन्यवाद दिन चाहन्छु, खुसी लागेको छ। ऊ त्यहाँनिर दुईटा बेल्चा यसो गरेर राखेको रहेछ, म पनि यसो बेल्चा उठाउनु पऱ्यो, कतै सक्छु कि। बेल्चा होइन, रमाइलो लाग्यो तपाईँहरूको यो कार्यक्रमको सेटअप देख्दाखेरि खुसी भएँ। बेल्चा सहित कार्यक्रम भइराखेको छ। नेपालको इतिहासमा बेल्चा सहित औजार सहित कार्यक्रम श्रम संस्कृतिले मात्रै गरिरहेको छ। ताली बजाउनुपर्छ। हामी एकले अर्काको खुनको प्यासा बनेर त्यसलाई कुट्चा, त्यसलाई मार, गोली ठोक भनेर हतियार थमाउँदैनौँ। हामी हरेक युवालाई यो देशमा बेल्चा थमाउँछौँ, गैँती थमाउँछौँ, कोदालो थमाउँछौँ, औजार थमाउँछौँ। किनभने यो मात्रै त्यस्तो एउटा हतियार हो जुन हतियारले भोकमरी नामको शत्रुलाई, गरिबी नामको शत्रुलाई सदाको लागि नाश गर्न सक्छ। यो हतियारको नाम हो औजार। यो औजार उठाएर अगाडि बढिरहेको पार्टी नेपालको इतिहासमै पहिलो पार्टी श्रम संस्कृति पार्टीमा यहाँहरू सबैजनालाई हार्दिक स्वागत गर्न चाहन्छु। तपाईँहरूको स्वीकृति भए, तपाईँहरूको मन्जुरी भए एकचोटि जोडले ताली बजाएर चाहिँ नि अनुमोदन गरिदिनु होला। धन्यवाद। आदरणीय दाजुभाइ दिदीबहिनीहरू, औजारले मात्रै हाम्रो समस्या समाधान गर्न सक्छ, हतियारले होइन। एउटा कोदालोले, 50 रुपियाँको कोदालोले जे काम गर्न सक्छ त्यो 15 लाख 20 लाख पर्ने, 50 लाख पर्ने हतियारले, मेसिन गनले समाधान गर्न सक्दैन। त्यसो भएको कारणले गर्दाखेरि हाम्रो देशको भोकमरी, हाम्रो देशको अभाव, हाम्रो देशको गरिबी, हाम्रो देशको विभिन्न खालका चाहिँ आर्थिक अभावका कारणले उत्पन्न भएका विकृति विसङ्गति र लडाइँ झगडाहरूको अन्त्य गर्नका लागि अब एउटा शक्ति निस्किएको छ नेपालको इतिहासमा, नेपालको राजनीतिक पृष्ठभूमिमा यसरी निस्किएको छ, जुन निस्किएको शक्तिको नाम हो श्रम संस्कृति। यो श्रम संस्कृतिमा यहाँहरू सबैजनालाई म हार्दिक स्वागत गर्न चाहन्छु। श्रम संस्कृति पार्टीमा नेता हुँदैन, कार्यकर्ता हुँदैन, यहाँ हुन्छ त केवल श्रमदाता हुन्छ। म तपाईँ जस्तै श्रमदाता हुँ। तपाईँले लगाइराख्नु भएको टी सर्ट र मेरो टी सर्ट हेरौँ है, केही फरक छ? छैन। अघिल्तिर लेखिएको छ, देश सोच्न सकौँ म देश बोल्न सकौँ, देशकै कर्म गर्न सकौँ म देशकै निम्ति मर्न सकौँ। पछिल्तिर लेखिएको छ, म हुँ श्रमदाता, हेर्दिन म अरूको आश, बन्दिन म जिउँदो लास, सजाउँछु श्रमले परिवेश, बनाउँछु म आफ्नो देश। यस्ता नाराहरू लेखिएका यो टी सर्टहरू लगाएर हामी सबैजना एउटै खालका मान्छे हौँ भन्ने भाष्य, भन्ने मान्यता, भन्ने सत्यतालाई खडा गरेर अगाडि बढिरहेको एउटै मात्र पार्टी हो श्रम संस्कृति। त्यस्तो पार्टीमा यहाँहरू सबैजनालाई म हार्दिक स्वागत गर्न चाहन्छु। हाम्रो यो पार्टीको नाराबाजी, यो पार्टीको जुलुसहरू पनि भइरहन्छ, त्यसमा तपाईँले हाम्रो पार्टीको झन्डा देख्नुभयो? नेपालको इतिहासमा नेता बिनाको पार्टी, कार्यकर्ता बिनाको पार्टी, केवल श्रमदाता सहितको पार्टी। नेपालकै इतिहासमा पानी, नेपालकै इतिहासमा आफ्नो पार्टीको झन्डा बिनाको पार्टी हाम्रो झन्डा हो त यो चन्द्र सूर्याङ्कित झन्डा हो।
यो चन्द्र सूर्य अङ्कित झन्डाका साथ हामी अगाडि बढिरहेको पार्टी, यस्तो पार्टीमा यहाँहरू सबैजनालाई हार्दिक स्वागत गर्न चाहन्छु। ताली बजाउनुपर्छ है। म मेरो कुरा राख्नुभन्दा पहिला अलिकति गीत गाउने गर्छु, अरूलाई पनि गीत गाउन लगाउँछु, होइन? गाउने हो, यहाँ पनि गीत गाउँ कि नगाउँ? ठाउँै रमाइलो छ झन्, यहाँ त झन् गाउनुपर्छ, होइन? तर यहाँ माया पिरतीको र रमाइलो खालको गीत भन्दा अलिकति सन्देशमूलक गीत, अलिकति भावनात्मक गीत गाउन मन लाग्यो मलाई। तपाईँहरू तयार हुनुहुन्छ गाउँ त गीत गाउनुहुन्छ? तपाईँ पनि? यताकोले त गाउँदैन जस्तो छ है। म मेरो कुरा मात्रै एकहोरो राख्दिनँ, कहिले कहिले सोधि पनि रहन्छु, त्यसले गर्दा बातचित हो यो, मेरो भाषण भन्दा पनि बातचित हो। यता गाउने हो, नगाउने भने नगाउँ। ल सबैले गाउने हो भने एकचोटि भन्नु न त, यहाँ भित्र त्यो गला बसिरहेको। ल मैले जे भन्छु त्यही भन्नु, जसरी भन्छु त्यसरी नै गाउनु। ल नलजाइकन देशलाई सम्झेर गाउनु होला। आज हामी परदेशीलाई सम्झौँ है त, रमाइलो भएको हुन्छ। ल यो देशले उपस्थित मध्ये 20% मात्रै गाउनुभयो है, थोरैमा 80%ले गाउनुपर्छ। पर पर सुनिँदैछ, यसो गर्नु त यसो सुनिँदैछ है। ल राम्रै छ हाम्रो साउन्ड सिस्टम, सबैले गाउँ है। को कसको घरमा घरको सदस्य अहिले चाहिँ नि विदेशमा हुनुहुन्छ, एकचोटि हात उठाइदिनु त। कसको छोरा होला, कसैको होइन, कोही कोही न कोही छ त्यहाँ पक्कै पनि विदेश थुप्रै है, आधीभन्दा धेरै मान्छेको के अरे तपाईँको आफन्त विदेशमा छ। त्यो विदेशी परदेशी होइन, परदेशमा दुःख गरेर हामीलाई पैसा पठाएर हामी भात खाँदैछौँ, त्यो अन्नदाता है, त्यो पैसा पठाउने मान्छेहरूलाई सम्झेर हामीले उहाँहरूलाई समर्पण गरेर गीत गाउँ है त। ल हुन्छ। यो देशले फेरि सबैले गाउन ल, नलजाइकन। यो देशले परदेशी तिमीलाई सम्झेको बेला बाडुल्की लाग्दो हो। फेरि मनबाट गाउनु ल, मनबाट गाउनु ल। त्यो परदेशीलाई सम्झेर गाउनु है, जो तपाईँको लागि दुःख गरिरहेको छ नि विदेशमा, उसलाई सम्झेर गाउनुहोस्। लाज लाग्छ भने आँखा बन्द गरेर गाउनुहोस्। यो देशले परदेशी तिमीलाई सम्झेको बेला बाडुल्की लाग्दो हो। आमाले तिमीलाई कुरिरहेको होला, बाँसघारीले तिमीलाई पर्खिरहेको होला, बाबाले तिमीलाई सोधिरहेको होला, खेतबारी सपना देख्दो हौ। यो देशले परदेशी तिमीलाई सम्झेको बेला बाडुल्की लाग्दो हो। साँच्चै नै परदेशीलाई सम्झिनु भयो। 1 करोडको आसपासमा आज नेपाली दाजुभाइ दिदीबहिनीहरू संसारैभरि, खाडी मुलुक, दक्षिण कोरिया, मलेसिया, कोही अमेरिकामा पनि छन्, कोही अस्ट्रेलियामा छन्, यी सारा तपाईँको छैन देशहरूमा पसिना बगाउन जाने ती परदेशीलाई हामी यहाँबाट सम्झन चाहन्छौँ। यो देशमा हामीले किन गरी खान सकेनौँ? हामीले यही देशमा बसेर आफ्ना केटाकेटी किन पढाउन सकेनौँ? हामीले यही देशमा बसेर बिरामी हुँदाखेरि उपचार गर्न सक्ने आर्थिक अवस्था किन बनाउन सकेनौँ? अब हामी आफूले आफैलाई प्रश्न गर्ने बेला आएको छ आदरणीय दाजुभाइ दिदीबहिनी। त्यसो भएको कारणले गर्दाखेरि ती परदेशीहरूलाई माया सम्झना छ हाम्रो, र ती परदेशीहरूले पनि हामीलाई सम्झिरहेका छन्। यो गीतले भने जस्तो अनौठो अनौठो सपना देख्दो हो यो देशले परदेशी तिमीलाई सम्झेको बेला बाडुल्की लाग्दो हो। झसङ्ग झसङ्ग झस्किँदै आधा रातमा उठेर तपाईँलाई सम्झिरहेको छ त्यो परदेशी है। तपाईँको छोरा होला त्यो परदेशी, तपाईँको श्रीमान होला त्यो परदेशी, तपाईँको छोरी होला त्यो परदेशी, तपाईँको बुहारी होला त्यो परदेशी। त्यो परदेशीको पीडा अब हामी सबैले महसुस गर्नुपर्छ। जुन परदेशी वर्षौंदेखि तपाईँको समृद्धिको लागि, तपाईँको सुखको लागि आफूलाई अरूको नोकर बनाएर कजिएर अरूको कुटाइ खाँदै, अरूको भनाइ खाँदै काम गरिरहेको छ। तपाईँले फोन गर्दाखेरि सन्चै छु, हो म त राम्रो छु भन्छ, तर विदेशको बसाइ कस्तो हुन्छ भन्ने कुरा हामी यहाँ आधीभन्दा धेरै विदेशमा बसेर आउनेहरूलाई थाहा छ, छैन? के भएर त्यस्तो भयो त हाम्रो देश? के भएर त्यस्तो भयो? म आज प्रश्न गर्न चाहन्छु आदरणीय दाजुभाइ दिदीबहिनीहरू, आदरणीय दाजुभाइ दिदीबहिनीहरू, म प्रश्न गर्न चाहन्छु।
हामी मरेको घाँस काट्नु गाह्रोको मान्छे तब यो।
त्यो प्रश्न गर्न म चाहन्छु सबैजनालाई हार्दिक नमन गर्दै म त्यो प्रश्न गर्न चाहन्छु। अब हामीले विचार गर्नुपर्ने दिन आयो। यो देशमा शान्ति सुव्यवस्था, यो देशमा आर्थिक उन्नति, यो देशमा विकास समग्रमा भन्दाखेरि हुन नसक्नुको कारणले गर्दाखेरि ती परदेशीहरू आज परदेश जानु परेको छ। तपाईँ हामी पनि कतिले कोरियन भाषा सिकिरहेका छौँ होला यहाँनिर जेन्जीहरूले है, कोही भर्ती लाग्नका लागि मुटु फुटिन्जेल कुदिरहेका छौँ होला, कोही भिजा एप्लाई गरेर भर्खर आएको छौँ होला, कोही परदेशबाट आएको भर्खर भोलि जानुपर्ने, एक महिनापछि जानुपर्ने भन्ने स्थितिमा होला। त्यसो भएको कारणले गर्दाखेरि सबैजना आदरणीय दाजुभाइ दिदीबहिनीहरूलाई म भन्न चाहन्छु, अब हामीले समीक्षा गर्ने दिन आयो, अब हामीले विचार गर्ने दिन आयो। आदरणीय दाजुभाइ दिदीबहिनीहरू, अब हामी विचार गर्छौँ त? सबैजनालाई म भन्न चाहन्छु, हामी विचार गर्छौँ त? हो, अब हामीले विचार गर्नुपर्छ। श्रम संस्कृति भनेर हामी आएका छौँ। के हो यो श्रम संस्कृति? म अलिकति राख्छु। राजनीतिक रूपमा विकृति, सामाजिक रूपमा विकृति, विभिन्न रूपमा विकृतिहरू फैलिएको यो देशलाई सुसंस्कृत देश बनाउनका लागि, संस्कृतिको देश बनाउनका लागि निस्केको एउटा चेतना र पसिनाको अभियान हो श्रम संस्कृति। हामी कुरा मात्रै गर्दैनौँ, औजार पनि चलाउँछौँ। हामी औजार मात्रै चलाउँदैनौँ, एकहोरो हामी कुरा पनि गर्छौँ। चेतनाको अभियान हो यो। जुन चेतनाको अभियानले सही र गलत बीचको फरक छुट्याउनुपर्छ, दिन र रातको बीच छुट्याउनुपर्छ, फरक छुट्याउनुपर्छ, असल र खराब बीचको फरक छुट्याउनुपर्छ भन्छ। त्यो चेतनाको अभियान हो श्रम संस्कृति। म यो श्रम संस्कृतिमा यहाँहरूलाई हार्दिक अनुरोध गर्न चाहन्छु, तपाईँहरू पनि जोडिएर आउनु। आर्थिक उन्नतिको अभियान हो श्रम संस्कृति। श्रम नगरिकन आर्थिक उन्नति हुँदैन। अहिले भर्खरै हामीले 1 करोड हाम्रा परदेशीहरूलाई सम्झ्यौँ, ती परदेशीहरूले कसरी तलब पाइराखेका छन् त, पैसा हामीलाई कसरी पठाइरहेका छन् त भन्दाखेरि त्यहाँ उहाँहरूले श्रम गरिराख्नु भएको छ। श्रम नै हो समृद्धि। त्यसो भएको कारणले गर्दाखेरि श्रम गरेर पसिना बगाएर मात्रै हामीले चाहिँ खेतमा केही उमार्न सक्छौँ, माटोमा केही उत्पादन गर्न सक्छौँ, निर्माण कार्य गर्न सक्छौँ भन्ने चेतनाको अभियान हो श्रम संस्कृति। त्यो श्रम संस्कृतिमा म यहाँहरूलाई हार्दिक अनुरोध गर्न चाहन्छु, तपाईँहरू पनि श्रमदाता बनेर जोडिनुहोस्। एउटा गफ गरेर खाने मान्छे दिनभरि यताको कुरा उता, उताको कुरा यता काटेर सेटिङ मिलाएर चाहिँ तपाईँको आफ्नो जीवन चलाउन चाहने मान्छेलाई पौरख गरेर, गफ गरेर होइन, दलाली गरेर होइन, मेहनत गरेर परिश्रम गरेर खानुपर्छ भनेर एउटा गफाडी र बेइमान मान्छेलाई इमान्दार बनाउने संस्कृति हो श्रम संस्कृति। देशको मतलब छैन, पेटको मात्रै मतलब छ। मेरो पेट भरे भइगयो, मेरो केटाकेटीको पेट भरे भइगयो, मेरो घर ठुलो भयो भइगयो, मसँग गाडी घोडा र ब्याङ्क ब्यालेन्स भने भइगयो, देश भाडमा जाए भन्ने खालको स्वार्थी सोच विचारको विरुद्धको एउटा चेतनाको अभियान हो श्रम संस्कृति। श्रम संस्कृतिले हामीलाई इमान्दार बन्न सिकाउँछ आदरणीय दाजुभाइ दिदीबहिनीहरू। साथै श्रम संस्कृतिले हामीलाई स्वार्थी होइन, यो देशका लागि पनि सोच्ने देशभक्त नेपाली बन्न सिकाउँछ। यहाँहरूलाई लाग्ला एउटा चुनाव चिन्ह लिएर आयो, होइन, चुनाव चिन्ह लिएर आयो अनि भोट माग्यो गयो भन्ने मात्रै नलाग्न नसक्, के अरे त्यस्तो नलागोस्। म यहाँहरूलाई भन्न चाहन्छु, यो चेतनाको अभियान हो। यो गफमा मात्रै सीमित छैन। जहाँ जहाँ हाम्रा समितिहरू बनेका छन् ती समितिहरूले थोरैमा पनि सरसफाइका कार्यक्रमहरू गरिरहेका छन्, निर्माणका कार्यहरू गरिरहेका छन्। त्यसो भएको कारणले गर्दाखेरि यो देश बनाउने अभियान हो। म यहाँहरू सबैजनालाई यो निवेदन गर्न चाहन्छु, हामी सबै मिलेर यो देशलाई बनाउनुपर्छ। यो भत्किन लागेको देशलाई, अरूले भत्काएको देशलाई, अरूले जलाएर नष्ट गरेको देशलाई हामीले अब पुनर्निर्माण गर्नुपर्छ भन्ने एउटा तपाईँको चाहिँ देश पुनर्निर्माणको, देश जागरणको अभियान पनि रहेको कुरामा यहाँहरू सबैजनालाई निवेदन गर्न चाहन्छु। तपाईँहरू देशका लागि काम गर्न तयार हुनुहुन्छ कि पेटको लागि मात्रै गर्ने? पेटको लागि चाहिँ जन्तु जनावरले पनि गर्न सक्छ है, चरा मुसा फट्याङ्ग्रा किरा यी सारा कुराले आफ्नो पेट पाल्न सक्छ ब्रह्माण्डमा। तर हाम्रो अगाडि हामी मान्छे भएको कारणले देश पनि छ, त्यो देश पनि पाल्नुपर्छ। म भन्न चाहन्छु, म सम्पूर्णलाई विनम्रताका साथ दुई हात जोडेर अनुरोध गर्न चाहन्छु, हप्ताको 6 दिन आफ्नो पेटको लागि काम गर्नुहोस्, कम्तीमा हप्ताको एक दिन देशको लागि निस्कनुहोस् त। तपाईँ हामी 3 करोड नेपालीले है हप्ताको एक दिन मात्रै देशको लागि श्रमदान गर्यौँ भने पनि हाम्रा विकासका योजनाहरू आज जुन तपाईँको चाहिँ गतिमा बिस्तारै विदेशी ऋण र अनुदानको भरमा गइरहेको छ, ती विकासका योजनाहरूको रफ्तार 100 गुणाले बढेर चाहिँ जानेछ भन्ने कुरामा हामी विश्वस्त छौँ। तपाईँहरू देशका लागि काम गर्न त चाहनुहुन्छ? म प्रश्न गर्न चाहन्छु, तपाईँहरू देशका लागि काम गर्न चाहनुहुन्छ? यदि त्यसो भने तपाईँको जाँगरी लाएर तपाईँको देशका लागि पसिना बगाउन सक्ने पौरखी हातहरू हेर्न चाहन्छु। दुईटा हात यसो गरेर देखाउनु त कतिजनाले आउँदो रहेछ? सबैजनाले हात उठायौँ हामीले? हो, दुईटा हात पनि यसो उठाउन सक्दैनौँ भने हामीले देशका लागि केही पनि गर्न सक्दैनौँ है। देशका लागि यसो गरिदिनु त एकचोटि। हो, यो हातहरू हेर्न चाहन्छु म, यी हातहरू हेर्न चाहन्छु। आदरणीय दाजुभाइ दिदीबहिनीहरू, हाम्रो देश बनेन है, नेपाल त यस्तै हो, नेपालमा त केही हुँदैन, ए नेपाली समय 12 बजीको मिटिङमा 2 बजी जाँदा पनि हुन्छ, नजाँदा पनि हुन्छ भन्ने खालका यो खालको चाहिँ तपाईँको गलत भाष्यहरूलाई अब हामी तपाईँको चाहिँ अन्त्य गरेर अब नेपालमै हुन्छ सबथोक, नेपालमै हुन्छ सबथोक। त्यो सबथोक बनाउनका लागि, त्यो सबथोक सम्भव बनाउनका लागि मसँग दुईटा हात छ भनेर तपाईँले देखाइदिनुहोस्, फेरि देखाइदिनुहोस्, फेरि देखाइदिनुहोस्, 10 चोटि देखाइदिनुहोस्, 20 चोटि देखाइदिनुहोस्। यही हो त्यो दुई हात, होइन? यही हो त्यो दुई हात जसले यो देश उचाल्न सक्छ, यो देश बनाउन सक्छ भन्ने कुरामा कुनै दुई मत छैन। आदरणीय दाजुभाइ दिदीबहिनी, अल्छी लाग्यो? छैन। लाग्यो भने भन्नुहोस् है, गीत गाइहाल्छु, फेरि एन्टरटेन पनि गराइहाल्छु नि त म त। आदरणीय दाजुभाइ दिदीबहिनीहरू, हामी विवेकशील बन्नुपर्छ, हामी चेतनशील बन्नुपर्छ।
हामी सचेत बन्नुपर्छ आदरणीय दाजुभाइ दिदीबहिनीहरू। अब यो देशमा हामीले परिवर्तन ल्याउनुपर्छ। हामी परिवर्तनको सङ्घारमा छौँ। नेपालीले परिवर्तन ल्याउनका लागि एउटा मौका आउँछ 5 वर्षमा। हुन त अब यो विभिन्न कारणले गर्दाखेरि अलि छिटै पनि आयो। त्यो मौकालाई हामी चुनाव भन्छौँ। के भन्छौँ? चुनाव। म यहाँहरू सबैजनालाई अनुरोध गर्न चाहन्छु आदरणीय दाजुभाइ दिदीबहिनीहरू, चुनाव भनेको कुनै रमाइलो होइन, चाडपर्व होइन, नाच्ने गाउने मासु भात खाने बियर खाएर मातेर टुन्न परेर लड्ने जथाभावी भोट ट्याङ किट्याङ हानेर आउने होइन। चुनाव भनेको के हो? चुनाव भनेको परीक्षा हो। हाम्रो परीक्षा आउँदैछ, मेरो परीक्षा आउँदैछ, तपाईँहरूको पनि परीक्षा आउँदैछ, तपाईँहरूको पनि परीक्षा आउँदैछ है। अब हामी त्यो आउँदो परीक्षामा, यो फागुन 21 गतेको हुँदै गरेको हाम्रो परीक्षामा कस्ता मान्छेलाई र कस्ता दललाई भोट हाल्छौँ त्यसले निर्धारण गर्छ त्यो तपाईँको चाहिँ नि 1 करोड परदेशीको भविष्य त्यही नै तपाईँको चाहिँ नि जीवनभर कजिएर बस्ने हो या नेपालमा चाहिँ नि केही गर्ने भन्ने कुराको वातावरण बनाउने हो भन्ने कुरामा त्यो दिनको परीक्षाको तपाईँको उत्तरले, त्यो दिनको उत्तरले निर्णय गर्नेछ। म त्यो भन्न चाहन्छु। म तपाईँहरूलाई जबरजस्ती गर्न आएको मान्छे होइन। श्रम संस्कृतिले जबरजस्ती कसैलाई गर्दैन पनि है। हामी तपाईँहरूलाई सम्झाउन र बुझाउन चाहन्छौँ। हामी तपाईँहरूलाई सत्य कुरा सुनाउन चाहन्छौँ। सत्य कुरा सुन्दाखेरि नमज्जा लाग्छ, तितो लाग्छ, ह्याट्टेरी यस्तो पनि हुन्छ भन्ने खालको जस्तो लाग्छ, तर सत्य कुराकै जित हुन्छ। सत्य कुराले मात्रै यो देशको विकास र हित हुन्छ। यहाँहरू सबैजनालाई म त्यो भन्न चाहन्छु। यो 21 गतेको चुनावमा अब हामी कस्ता मान्छेलाई र कस्ता पार्टीलाई भोट हाल्छौँ है, म अनुरोध गर्छु तपाईँहरूले चुनाव चिन्ह माटोमा हाम्रो चाहिँ नि अघि भर्खरै म भन्दा तपाईँको चाहिँ अगाडि बोल्नु नै हाम्रा उम्मेदवार, युवा उम्मेदवारलाई तपाईँहरूको सामुन्नेमा मैले अगाडि सारेको छु। उहाँलाई चुनाव चिन्ह माटोमा भोट हाल्नु, समानुपातिक र प्रत्यक्षमा भोट हाल्नुहोस्। त्यो भोट भनेको मलाई हालेको भोट हुन्छ। म यहाँहरू सबैजनालाई भन्न चाहन्छु, हर्क साम्पाङको नाम त सुन्नुभएको हो, कस्तो खालको मान्छे हो हर्क साम्पाङ भन्दा मनमा मैला छैन मेरो, मनमा पाप नभएको मान्छे, जीवनमा आफ्नो लागि केही नसोचेर तपाईँको चाहिँ देशकै लागि मात्रै सोचेर हिँडेको मान्छे, जुन मान्छेले यो देशको भक्तिभावमा यो समाजलाई जुटाउने प्रयास गर्दै, यो समाजलाई सुधार्ने प्रयास गर्दै 1000 भन्दा धेरै गीत लेख्यो र गायो। यी सारा गीतहरू जुन अहिले मैले गाएको अघिको गीतहरू सबै मेरा गीतहरू है। त्यस्तो मान्छे जुन मान्छेले 1 रुपियाँ भ्रष्टाचार गरेन, धरान उपमहानगरपालिकाको नगर प्रमुखको पदमा रहेर 1 रुपियाँ भ्रष्टाचार गरेन, कमिसन खाएन र घुस खाएन, त्यस्तो मान्छे जुन मान्छेले आजीवन राजनीतिमा तपाईँको चाहिँ नि म लाग्नेछु र मैले कुनै दिन 1 रुपियाँ मात्रै भ्रष्टाचार गरेर खाएँ भने त्यतिखेर मेरो प्राण जाओस् भनेर म किराँती कुलको मान्छे, मेरो आस्थाको केन्द्र भनेको साल्पा सिलिचुङ भन्दा ठुलो केही छैन। त्यो त्यहाँ गएर तपाईँको चाहिँ त्यहाँ गएर त्यहाँको कसम खाने मान्छे 1 रुपियाँ मात्रै भ्रष्टाचार गर्दाखेरि यदि त्यो भ्रष्टाचार गरेको पुष्टि भयो भने मलाई धरानको छैन तपाईँको रेलिङमा, भानुचोकको रेलिङमा लिएर बाँधेर जुत्तै जुत्ताले कुट्नु, मसो दलिदिनु, म 7 दिनमा धरान छोड्छु, 7 पुस्ता यो धरानको बाटो गरेर पनि हिँड्न म दिन्न, आउने छैनौँ भनेर मैले 79 सालमा गरेको प्रतिबद्धताले गर्दाखेरि धराने जनताले मलाई चुनेको कुरा पनि म यहाँहरूलाई जानकारी गराउन चाहन्छु। त्यस्तो इमान्दार मान्छे यो देशको प्रधानमन्त्री होस् भन्ने यदि तपाईँहरूलाई लाग्छ भने तपाईँहरूले हाम्रो उम्मेदवारलाई भोट हालिदिनु होला, चुनाव चिन्ह माटोमा भोट लगाइदिनु होला। त्यस पछाडि हामी यो देशको भ्रष्टाचारको तपाईँको चाहिँ अन्त्य गर्नेछौँ, हामी सुशासनको प्रादुर्भाव गर्नेछौँ। आदरणीय दाजुभाइ दिदीबहिनीहरू, यहाँहरू सबैजनालाई म निवेदन गर्न चाहन्छु, यहाँहरू सबैजनालाई म अनुरोध गर्न चाहन्छु, चुनाव चिन्ह माटो, चुनाव चिन्ह माटोमा तपाईँहरूले आफ्नो अमूल्य मत हाल्नुपर्छ। किनभने नेतृत्व कस्तो हो भन्ने कुरा हेर्नु पर्यो। अरू पार्टीको नेतृत्व हेर्नुहोस् र श्रम संस्कृतिको नेतृत्वलाई हेर्नुहोस्। होला मैले तपाईँले सुन्न चाहेको कुरा यहाँनिर त्यस्तो शैलीबाट भनिनँ होला। म तिखो बोल्छु, किन तिखो बोल्छु भन्दाखेरि विकृतिलाई चिर्नु छ, हामीले संस्कृतिको सुरुवात गर्नु छ, सत्यवादी समाजको हामीले निर्माण गर्नु छ। हामीले यो देशलाई सतीले सरापेको देश भन्दै बस्यौँ होइन, सतीले सरापेको देश केही हुँदैन केही हुँदैन भन्यो। हामीले यहाँबाट चेन्ज भए पो हुन्छ त यो देशमा केही।
हाम्रो आत्मा यहाँ छातीभित्र राम्रो कुरा भए पो हुन्छ त यो देशमा, होइन? यही नराम्रो छ, यही नराम्रो छ, त्यस पछाडि सतीले सरापेको देश भनेर यति सुन्दर देशलाई गाली गरेर हुन्छ हामीले? म यहाँहरू सबैजनालाई भन्न चाहन्छु, अब इमान्दार बन्नुपर्छ र इमान्दार मान्छेलाई तपाईहरुले पछ्याउनुपर्छ। तपाईहरुले दिनुपर्ने भोट तपाईहरुले इमान्दार मान्छेलाई, इमान्दार पार्टीलाई दिनुपर्छ। यो पुराना दलहरूले है, ती पुराना दलहरूले गरेको कुशासन, ती पुराना दलहरूले तपाईको गरेको भ्रष्टाचार र ती पुराना के अरे दलहरूले गरेको विकासका कारणले गर्दाखेरि भर्खरै हामीले चाहिँ सुरुवातमा गरेको उद्घोष गीतमा गाए जस्तो 1 करोड परदेशी झस्किँदै झस्किँदै बसिराखेको छ विदेशमा, कुटाइ खाइराखेको होला, लात्ती खाइराखेको होला, मुक्का खाइराखेको होला। ती हाम्रा छोराहरूलाई सम्झनुहोस्। भोलिको दिनमा तपाईँ हामीले चाहिँ हुर्काउँदै गरेको छोराछोरीको पनि भविष्य त्यही हो। यो देशमा भविष्य छैन, यो देशमा भविष्य नै छैन भन्ने कुराको यथार्थ, त्यो तितो यथार्थलाई हामीलाई चाहिँ तपाईँको पस्कने पुराना दलहरूलाई हामीले भोट हालेर काम छैन। एमालेलाई कति हाल्ने, किन हाल्ने, केपी ओलीलाई प्रधानमन्त्री कति बनाउने, किन बनाउने, है?
केल्भिन अलि उस
यो देशको स्वाधीनता भन्दा ठुलो हुन्छ तपाईँको कुनै कुरा? यो देशभन्दा ठुलो हुन्छ केही कुरा है?
माइनसमा छ भने माइनसमा नगर्नु, यहाँ हेर्नु है,
देशको नदीनाला र के अरे प्राकृतिक सम्पदा विदेशीलाई बुझाउने, विदेशीको सम्झौता हाम्रो कानुनभन्दा ठुलो हुने, उनीहरूले जे गर्दाखेरि पनि हाम्रो कानुनले छुन नपाउने भन्ने खालको सम्झौता हो एमसिसी, है?
यहाँ अटोमा छ त्यसलाई यो जहिले पनि प्लसमा हुनुपर्छ।
त्यस्ता एमसिसीलाई पास गर्नका लागि सबैलाई एमाले, कङ्ग्रेस, माओवादी सबै लागेर अहिले आउने तपाईँको चाहिँ हाम्रो कुलमानजीहरूले मतयारी थुप्रो गर्नुभएको छ। होइन भने नो एमसिसी भनेर लेखेर देखाउनु न भनेर तपाईँको भाषण गर्नु न भनेको अहिलेसम्म भन्नु सक्छ। त्यसो भएको कारणले गर्दाखेरि आदरणीय दाजुभाइ दिदीबहिनीहरू, म भन्न चाहन्छु, यो देशको स्वाधीनता कुनै एउटा शक्तिले बचाउन सक्छ भने त्यो श्रम संस्कृति नै हो। त्यो श्रम संस्कृति कुनै अरूको शक्ति होइन, त्यो तपाईँको घर घुरेको शक्ति हो, त्यो तपाईँको घर परिवारको शक्ति हो, त्यो तपाईँको आत्माभित्रको शक्ति हो, त्यो तपाईँको शक्ति हो। यो हर्क साम्पाङको चाहिँ नि तपाईँको निजी मामिला रहेछ, उसको समूहको रहेछ भनेर नभन्नु होला। तपाईँहरू यहाँ उपस्थित हुनुभएका सबैजना श्रम संस्कृतिका सदस्यको रूपमा, श्रमदाताको रूपमा यो देशको लागि म बेल्चा उठाउनेछु, यो देशको लागि म गैँती चलाउन सक्छु, यो देशको लागि म पसिना बगाउन सक्छु भन्ने खालको छैन एउटा उदार मनोभावका साथ तपाईँहरू आइदिनु होला। यहाँहरू सबैजनालाई म स्वागत गर्न चाहन्छु। तपाईँहरू श्रम संस्कृतिमा आउन चाहनुहुन्छ? तीनचोटि सोध्छु, तपाईँहरू श्रम संस्कृतिमा आउन चाहनुहुन्छ? तपाईँहरू श्रम संस्कृतिमा पक्का आउन चाहनुहुन्छ त? यदि त्यसो भने आजदेखि श्रम संस्कृति तपाईँको हो। मैले यो देशको जिम्मा तपाईँको हातमा छोडेँ। तपाईँको हातमा कसरी छोडेँ भन्दा फागुन 21 को चुनावमा तपाईँले कहाँ भोट हाल्नुहुन्छ त्यसले नै यो देशको भविष्य र यो देशको भाग्य निर्धारण गर्नेछ। आदरणीय दाजुभाइ दिदीबहिनीहरू, म त एउटा आवाज मात्रै हुँ, यसो गर्नुपर्छ भन्ने एउटा आह्वान मात्रै हुँ, तर गर्ने नगर्ने, कहाँ तपाईँले भोट हाल्ने भन्ने नितान्त तपाईँको आफ्नो अधिकार हो। तपाईँ जहाँ हाल्नुहुन्छ त्यतै जान्छ। तपाईँ यो देशलाई खोलामा बगाउनुहुन्छ, खोलामै बगेर जान्छ। यो देशलाई तपाईँले भिरबाट गुल्टाइ पठाउनुहुन्छ त भिरबाटै गुल्टेर जान्छ। यो देशलाई तपाईँले आगोमा धकेलिदिनुहुन्छ त डढेर जान्छ। यो देशलाई तपाईँले जोगाएर अन्जुलीमा राख्नुहुन्छ त अन्जुलीमै बस्छ। त्यो अन्जुलीमा राखेको माटो, त्यो अन्जुलीमा राखेको माटो तपाईँको छैन यो रमाइलोको माटो हो कि होइन? त्यो अन्जुलीको माटो यो देशको माटो हो कि होइन? यो देशको माटो तपाईँको हातमा छ। आदरणीय दाजुभाइ दिदीबहिनीहरू, हाम्रो चुनाव चिन्हको अर्थ त्यो पनि हो। त्यो माटोलाई तपाईँ के गर्नुहुन्छ? अब खोलामा बगाई पठाउनुहुन्छ या भिरबाट फालिदिनुहुन्छ या के गर्नुहुन्छ? त्यो माटोमा अब तपाईँले तपाईँको सन्तानको भविष्य देख्नुपर्छ। सम्पूर्ण जेनजीलाई म भन्न चाहन्छु है, माटो नै हो देश, माटो नै हो अधिकार, माटो नै हो उत्पादन, माटो नै हो सबथोक, माटो नै हो जीवन। त्यो माटोलाई सङ्घाल्नुहोला आदरणीय जेनजी मित्रहरू, आदरणीय जेनजी भान्जा भान्जीहरू। जेनजीको आन्दोलन भयो यो देशमा, भयो कि भएन? जेनजीको आन्दोलन किन भयो, कसरी भयो भन्ने विश्लेषणहरू धेरै छन्। हामीले बुझेको एउटा कुरा के छ भने जेनजीको आन्दोलन सामाजिक सञ्जाल बन्द गरेर है, फेसबुक, टिकटक लगायतका चाहिँ नि तपाईँको बोल्न पाउने, सूचना पाउने है, आफ्नो परिवारसँग विदेशीले तपाईँको चाहिँ यसो दिनभरि काम गरे पनि राति यसो आफ्नो श्रीमतीलाई, आफ्नो परिवारलाई यसो हेरेर के छौ सन्चै छौ भनेर त भन्दै थियो नि त, थिएन? त्यो सारा कुरा तपाईँको चाहिँ बन्द गरिदिने यी तपाईँको फटा, तपाईँको पुराना दलका सरकार, त्यो दलहरूको तपाईँको चाहिँ मान्छेहरूलाई चिनिराखौँ। आजै भ्रष्टाचारको कुरा थियो, बेथितिको कुरा थियो, तर सबैभन्दा ठुलो तपाईँको चाहिँ नि मान्छेलाई मन नपरेको कुरा के थियो भने सामाजिक सञ्जालमाथिको तपाईँको चाहिँ नि प्रतिबन्ध। सामाजिक सञ्जाल भनेको बोल्न पाउने अधिकार हो, अरूले बोल्दै गरेको तपाईँको चाहिँ सुन्न पाउने अधिकार हो। बोल्नु पनि नपाउने, सुन्नु पनि नपाउने, हेर्नु पनि नपाउने, कान पनि तपाईँको थुनिदिएको छ, आँखा पनि बन्द गरिदिएको छ, मुखमा पनि टेप टालिदिएको छ। यो खालको शासन गर्नु खोजेको कारणले गर्दाखेरि जेनजीको आन्दोलन भयो, भयो कि भएन? विभिन्न विदेशी चलखेलहरू त्यहाँ भए, आन्दोलनलाई हाइज्याक गरेर कसैले लग्यो, के के भयो, त्यो सारा कुरा म भन्न चाहन्न, म भन्न खोज्दैछु मैले यति मात्रै। जेनजी हो, आन्दोलन मात्रै गरेर देश बन्दैन है, आन्दोलन मात्रै गरेर देश बन्दैन, श्रम नगरी बन्दैन। नत्र आन्दोलनले मात्रै गर्ने हो देश बन्ने हो भने सबैतिर आगो मात्रै लगाएर आगोको देश, खरानीको देश बनाएर देश बन्छ त? त्यसो भएको कारणले गर्दाखेरि श्रम र श्रमदानको अभियानसँग जोडिएको श्रम संस्कृतिमा सारा जेनजीहरूलाई म बोलाउन चाहन्छु। जेनजीहरूले हात उठाइदिनु त कतिजना छ? साह्रै धेरै त हुनुहुन्न रहेछ होइन? जेनजीहरूले उठाइदिनुहोस् हात है। तपाईँहरूलाई म भन्न चाहन्छु, don't be misled, never be misguided है। तपाईँहरूलाई लाग्ला कालो चस्मा लाउने, ऱ्याप गाउने मान्छे तपाईँहरूको नेता हो भन्ने लाग्ला, खबरदार, He is not a leader. त्यो मान्छे जो मान्छेले आन्दोलन गर्न चाहे भन्छ नि, आन्दोलन भएर पुरै जलेको बेला लुकेर बस्छ, त्यस्तो तपाईँको लिडर चाहिएको तपाईँलाई? I want to raise a question. I want to raise a question to all Gen Z. प्रश्न गर्न चाहन्छु तपाईँलाई। मैले तपाईँको छैन कुनै दिन पनि ढुङ्गा हान्नु, आगो बाल्नुलाई बोलाउँदिनँ, छातीमा हात राखेर भन्छु, म तपाईँलाई बोलाउँछु त यो देशमा श्रम गरौँ, फुल रोपौँ, बाटो बनाऊ, पानी ल्याउँ भन्ने कुराहरूमा म तपाईँहरूलाई बोलाउन चाहन्छु। तर त्यो मान्छेले जेनजीलाई तपाईँको चाहिँ उक्साएर आन्दोलन भयो, पुरै जल्यो, सबै मान्छे मरेर तपाईँको चाहिँ सबै त के भन्ने धेरै मान्छेहरू मरे, रगतै रगत तपाईँको छैन खोला, तपाईँको बाटोभरि टाटै टाटा तपाईँको छैन होइन, विद्यार्थीको गिदी, पढेर राम्रो ज्ञान लिनुपर्ने गिदी सडकमा छरिराखेको अवस्था देख्यौँ कि देखेनौँ हामीले? त्यस्तो अवस्था बनाएर ल यो आन्दोलनलाई सम्हाल्नका लागि आउनुपर्छ है भनेर बोलाउँदाखेरि त्यो मान्छे आयो, आयो कि आएन? त्यस पछाडि तपाईँको छैन त्यो मान्छे लुकेर बस्यो। तर म यहाँहरूलाई भन्न चाहन्छु, 3 करोड नेपालीमा है भदौ 24 गतेको आन्दोलनपछि सबै नेताहरू लुकेर भागेर कोही कहाँ लुकेर कता कता हराएको बेला, महिनौ महिनासम्म हराएर हिजो अस्ति मात्रै निस्किँदैछ यिनीहरू। त्यतिखेर एउटा नेपाली, एकजना नेपाली 500 किलोमिटर पूर्वबाट, 500 किलोमिटर पूर्वबाट कर्फ्यू लागिरहेको बेला यो ढलेको देश, जलेको देश सम्हाल्न निस्कन्छु म जान्छु भनेर गएको थियो। त्यो मान्छेको नाम नबिर्सनु होला, त्यो मान्छेको नाम हो हर्क साम्पाङ है। परेको बेला, विपदको बेला साथ दिने मान्छे हो लिडर भनेको। तपाईँलाई चाहिँ यता जा भनेर भिरतिर पठाइदिएको छ, उता जा भनेर आगोमा झोसिदिएको छ, त्यस्तो लिडर तपाईँलाई चाहिएको हो? विपदको बेला, आपदको बेला ढलेको जलेको देशलाई सम्हाल्न जान्छु भनेर म गएको थिएँ। जाँदाखेरि पनि धेरै मान्छेहरूले मलाई खिसी गर्नु है। अहिले त थाहा पायो होला नि, अलि हाँस, अहिले त थाहा पाउँदै होला नि होइन? फलाम र पित्तल र सुन बिचको फरक छुट्याउन सक्नुपर्छ जेनजीले। अहिलेको स्मार्ट जेनजीले पित्तल र सुन बिचको फरक छुट्याएन भने सुन भनेको सुनै रहन्छ, पित्तल भनेको 2-4 दिनपछि सेतो कालो भइहाल्छ। त्यसो भएको कारणले गर्दा don't be misled. अझै पनि देखिरहेका छौँ, दमकमा हिजो मात्रै तपाईँको सँग उम्मेदवारी दर्ता थियो, त्यहाँ हेर्नु न देश बनाएको अरू थियो होइन त्यहाँ, अलि हाँस। त्यस्तो तरिकाले देश बन्छ? तँलाई पखै पुरानोले ताला किटेको छ, नयाँले पनि फेरि तँलाई चाहिँ किटे। के गरेको त्यो? के गरेको त्यो? त्यसरी देश बन्छ है? बन्दैन देश। राजनीति भनेको निष्ठामा उभिएर गर्ने चिज। तर्क बहसमा आउनुहोस् न, को को तर्क गर्न आउने हो आउनुहोस्। बालेनलाई बोलाउनु, रविलाई बोलाउनु, कुलमान घिसिङलाई बोलाउनु, केपी ओलीलाई बोलाउनु, होइन हर्क साम्पाङलाई पनि बोलाउनु। अनि लाइभ राखेर 3 करोड नेपाली सारा संसारले सुन्ने गरी एउटा बहस राख्नु त। यिनीहरूलाई म फित्रिक फित्रिक बनाइनछु भन्ने राजनीति छोडिदिन्छु है। लिडर बन्ने कहीँ नभएको विकल्पको रूपमा आउनेहरू होइन, गरिबलाई देखि नसहने होइन। मकै पोलेर पनि त गुजारा त गरेको होला नि त, ठेला व्यापारीले पनि तपाईँको गुजारा त परिवार त चलाएको होला नि त, कबाडी व्यवसायी गरेर पनि आफ्नो परिवार त धानेको होला नि त उसले। गरिबको पेटमा लात हानेर कुन तरिकाको तपाईँको व्यवस्थापन वैकल्पिक पेसा के दियो त्यो मान्छेले? हिजो दमकमा हिँड्दै गर्दाखेरि पनि मान्छे ठेल्दै गरेको उता जा भन्ने देखेको थियो। त्यो हो विकल्प नेपालीले खोजेको। त्यसो भएको कारणले गर्दाखेरि चुनाव चिन्ह तपाईँको चाहिँ माटो बाहेक अरू थोकमा तपाईँहरूले भोट नहाल्नु होला म भन्न चाहन्छु है। माटो बाहेक अरू थोकमा भोट नहाल्नु होला। म ती तीन चारजना मान्छेहरूलाई भन्न चाहन्छु, कुलमानजीलाई पनि म भन्न चाहन्छु, तपाईँ कन्फ्युज मान्छे, तपाईँलाई थाहा छैन कता जाने, घरि यता गएको छ, घरि उता गएको छ, फेरि आएको छ, फेरि गएको छ है। अस्ति भर्खर तपाईँको छैन त्यो बल्ब पनि जलिगएको थियो, फेरि अर्को किनेर ल्याउनु भएछ है। त्यो बत्ती थिएन बल्ब, अस्ति जलिगएको थियो त फुटी गएछ, फेरि अर्को ल्याउनु भएको छ। त्यो पनि फेरि ओरिजिनल होइन, फेरि नै फुट्छ है। उहाँ आफू क्लियर हुनुहुँदैन, मेरो पार्टी हो भन्नुहुन्छ, एक दिन फेरि अर्को दिन मेरो होइन भन्नुहुन्छ है। रासोपा भन्ने पार्टी घन्टी पार्टीको उपसभापति भएर बसिरहेको छ, म त पार्टीको होइन भन्नु। पदमा नमिलेर रहेछ, कुर्सीमा नमिलेर फेरि फुट्नुभयो उहाँहरू। भोलि फेरि मिल्न पनि सक्छ, तर म तपाईँहरूलाई वचन दिन्छु, श्रम संस्कृति कोहीसँग मिल्दैन, तपाईँहरूसँग मात्रै मिल्छ, नेपाली जनतासँग मात्रै मिल्छ है। नेपाली जनता बाहेक अरूसँग मिल्दै मिल्दैन श्रम संस्कृति। किन मिल्दैन भने हामी देशभक्त हौँ, हामी स्वाधीनतामा विश्वास गर्छौँ, हामी हाम्रै देशको माटोमा हामीले चाहिँ नै पसिना बगाएर यो देश बनाउनु पर्छ। विदेशी प्रभुलाई हजुर भन्दै ढोगेर होइन जाने मान्छे होइन। चुनावको बेलामा हामी भारत धाउँदैनौँ, चीन पनि धाउँदैनौँ है। हामी आफैले तपाईँको चाहिँ जो गरेर लड्छौँ चुनाव, किनभने हामीलाई थाहा छ शक्तिको असली स्रोत भनेको नेपाली जनता हो। नेपाली जनताको घर घरमा हामी आएका छौँ। तपाईँहरू नलुक्नुहोस्, नभाग्नुहोस्। तपाईँहरू सबैजनालाई म भन्न चाहन्छु, अब यो देश बचाउने सवाल छ, देश बनाउने सवाल छ, यो सवालमा हामी सबैजना एक बन्नुपर्छ। त्यसो भएको कारणले गर्दा सबैजनालाई म अनुरोध गर्न चाहन्छु, चुनाव चिन्ह माटो नै विकल्पको रूपमा आएको कुरा म यहाँहरू सबैजनालाई हार्दिक हार्दिक निवेदन गर्न चाहन्छु। यहाँहरू सबैजनालाई हार्दिक अनुरोध गर्न चाहन्छु। जेनजी पुस्ताले गरेको आन्दोलनलाई सलाम छ। केही कुराहरू गल्ती भयो होला, हुन्छ, गल्ती मान्छेबाट हुन्छ। म यहाँहरूलाई फेरि अर्को गल्ती नदोहोऱ्याउनका लागि अनुरोध गर्न चाहन्छु। जतिखेर हर्क साम्पाङले यो देश ढलेको जलेको देशलाई सम्हाल्छु भनेर गएको थियो, त्यतिखेर केही जेनजीहरूले मेरो विरुद्धमा धेरै खिसी टिउरीका पोस्टहरू लगाउनु भएको थियो। फेरि म भन्दैछु, अब आउने चुनावमा जेनजीले चुनाव चिन्ह माटोमा जनमत निर्माण गर्नका लागि आफ्नो आफ्नो ठाउँबाट भूमिका खेलेर आफूले पनि भोट लगाएर यो देशलाई बचाउनेतर्फ लागेन भने देश दुर्घटनामा जान्छ। त्यतिखेर हर्क साम्पाङलाई यसो भनेको थियो रमाइलोमा भनेर मलाई सम्झेर हुनेवाला केही हुन्छ। म मात्रै देश गुमाउनेवाला छैन, तपाईँहरूले पनि देश गुमाउनु पर्नेछ है। तपाईँको भविष्य हो यो देश, तपाईँको भविष्यको लागि बोलिरहेको छु म, मेरो आफ्नो स्वार्थको लागि होइन। तमाम म जेनजीलाई भन्न चाहन्छु, तपाईँहरूको आवाजलाई मुखरित गर्नका लागि तपाईँहरूको भावना र चाहना आवश्यकता अनुसारको सरकार चलाउने हो भने श्रम संस्कृतिले पार्टीले मात्रै घोषणापत्रमा जेनजी आयोग बनाउने भनेर लेखेको छ। कुनै अरू पार्टीले गरेको छ? छ? छैन।
त्यसो भएको कारणले गर्दाखेरि म भन्न चाहन्छु, जेनजीको पार्टी, जेनजीको समर्थन हुनुपर्ने पार्टी श्रम संस्कृति नै हो। यहाँहरू सबैजनालाई म यसमा निवेदन गर्न चाहन्छु, सबैजना जुटौँ, सबैजना उठौँ। म सबैजनालाई हार्दिक हार्दिक निवेदन गर्न चाहन्छु। धेरै कुरा राख्न चाहन्न, थुप्रै कुराहरू छन्। अन्त्यमा हाम्रो पार्टीले तपाईँहरूले बहुमत दिएर हामीलाई जिताउनु भयो भने मैले फेरि पनि भने, हामी टालाटुली बटुली सरकारमा जाँदैनौँ, हुँदैन। अहिले पनि गठबन्धन हुँदैन, पछि पनि हुँदैन। रेकर्ड गरेर हामीलाई बहुमत दिनुपर्छ नेपाली समाजले, नेपालीले बहुमत दिएर 5 वर्षसम्म हामीलाई सरकार चलाउनु दिएर यो देशमा विकासको लय ननिकाल्ने गरी, के अरे निकालिएन भने यो देशमा जनतालाई महसुस हुने गरी सामाजिक, आर्थिक, भौतिक विकास गरिएन भने, गर्न सकेनौँ भने म जिम्मा लिन्छु, म यो देशको नागरिकता त्यागेर शरणार्थी बन्न तयार छु। यो प्रतिबद्धता अरूले पनि दोहोऱ्याउँदा हुन्छ, सक्छ भने। श्रम संस्कृतिलाई तपाईँले बहुमत दिएर हामीले चलायौँ यो देश र 5 वर्षभित्र कायापलट भएन भने म देशमा बस्दिनँ, छोडिदिन्छु देश, माटोलाई छोएर कसम खान्छु। तर हामी टालाटुली बटुली सरकारमा जाँदैनौँ है। हामीलाई स्पष्ट बहुमत दिनुपर्छ नेपाली। मिडिया मार्फत म भन्न चाहन्छु, म पश्चिमतिर आउन भ्याइराखेको छैन, समय छोटो छ। म आए पनि नआए पनि मिडिया मार्फत हेर्नुहुने सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई भन्न चाहन्छु, यो देशलाई झट्टै माया गर्ने, आफूलाई भन्दा धेरै माया गर्ने मान्छे हुँ म है। पसिनामा विश्वास गर्ने मान्छे हुँ म। एउटा श्रमिकले गर्ने भन्दा धेरै श्रम आफै खटेर गर्न सक्ने मान्छे पनि हुँ म। र यो देशमा सुशासन र तपाईँको विकासका परिवर्तनका एजेन्डाहरू के कस्ता हुनुपर्छ भन्ने कुरालाई पनि तपाईँको चाहिँ अगाडि सारेर काम गर्न सक्ने मान्छे हुँ। त्यसो भएको कारणले मैले नेतृत्व गरेको श्रम संस्कृति पार्टीको चुनाव चिन्ह माटोमा यहाँहरूले भोट हालिदिनु होला। होला तपाईँको उम्मेदवारलाई तपाईँले मन नपराउन पनि सक्नुहोला, कहीँ कतै त्यस्तो पनि होला, तथापि मलाई हेरेर, मलाई सम्झेर, मेरो यो कुरालाई सम्झेर अनि तपाईँको नानीहरूको पनि अनुहार सम्झिनु। भोट हाल्ने बेलामा आँखा चिम गर्नु, अनिवार्य रूपमा म भन्छु भोट हाल्ने बेलामा आँखा चिम गर्नु, अनि त्यतिखेर तपाईँको नानीहरूको अनुहार सम्झनु, मलाई सम्झनु र मैले भन्दै गरेको कुरालाई सम्झनु, मैले गरेको यो देशमा, यो देशका लागि स्ट्रगललाई सम्झनु होइन, मैले भन्न खोजेको कुरालाई सम्झनु अनि भोट हाल्नु। तपाईँको भोट पक्कै पनि माटो चुनाव चिन्हले मात्रै पाउन लायक हुन्छ। त्यस्ता मान्छेहरू जुन मान्छेहरू क्लियर छैनन् नैतिक हिसाबमा, त्यस्ता मान्छेहरूलाई तपाईँहरूले भोट दिनुभयो भने देश फेरि दुर्घटनामा जान्छ। फेरि तपाईँको चाहिँ नि 1 करोड नेपालीलाई हामीले अघि सम्झ्यौँ, यस्तो नहोस् अर्को चुनावमा 2 करोड नेपालीलाई हामीले फेरि गीत गाएर सम्झिनु परिरहेको होस्, त्यस्तो नहोस्, त्यो भन्न चाहन्छु। शिक्षामा हामी परिवर्तन ल्याउँछौँ, स्वास्थ्यमा परिवर्तन ल्याउँछौँ, धेरै कुरामा गर्न चाहन्न। यो देशमा 3 दिन मात्रै स्कुल खोल्दा हुन्छ, अफिस पनि 3 दिन मात्रै खोल्दा हुन्छ है। हाम्रा खेतहरू यी बाँझै लडिरहेका छन्, यही बाँझो ट्याङ्की ट्याङ आज खन्दा पनि हुन्थ्यो, यहाँ भाषण गरेर समय मात्रै बर्बाद गर्यो है। गफले हामीलाई देश बन्दैन, गफले खानु दिँदैन। यहाँ म उभिएर 6 महिना भाषण गर्न सक्छु, तर हुनेवाला केही पनि छैन गफले। तपाईँ पनि सुन्दा सुन्दा तपाईँको चाहिँ कानै फाट्छ, थोत्रे हुन्छ होइन, भरे कानै सुन्नु छोड्छ होला। यहाँ म धेरै कराउँछु पनि, तर देश बन्दैन। देश बन्छ त श्रमले मात्रै देश बन्छ। अफिसमा गर्ने काम भनेको पेपर वर्क मात्रै हो। अफिसमा घुम्ने कुर्सीमा हामी पेपर वर्क गर्छौँ कि पेपर वर्कमा भात आउँदैन, भात आउँदैन। यो मोबाइलमा भात आउँदैन, भात आउँदैन, यहाँ हुँदैन है। यो घरहरू बनाउँदा पनि इन्जिनियरले नक्सा पेपरमा मात्रै बनाउँछ, त्यो बनाउनलाई श्रम नै गर्नुपर्छ। त्यहाँ तपाईँको चाहिँ नि श्रमिकले श्रम नगरोस् त, नखनोस् त होइन, इट्टा नबोकोस् त ज्यामीले बन्दैन। त्यसो भएको कारणले वास्तविकतामा हामीलाई देश चाहियो कि कागजमा? प्रश्न गर्न चाहन्छु, हामीलाई यो देश वास्तविकतामा चाहिएको कि पेपरमा? सबैले भनिदिनु होला, पेपरमा चाहिएको कि वास्तविकतामा? यदि यो देश हामीलाई वास्तविकतामा चाहिएको छ भने श्रमको विकल्प छैन। श्रमको विकल्प यदि छैन भने श्रम संस्कृतिको विकल्प छैन। श्रम संस्कृतिको विकल्प यदि छैन भने हर्क साम्पाङको विकल्प छैन।
लेखेर राख्नु। त्यसै गफले देश बन्दैन। त्यति भन्न चाहन्छु। यहाँहरू सबैजनालाई हार्दिक धन्यवाद।